र सिधै आज म वचनमा जान चाहन्छु र आज मेरो वचनको शीर्षक विषयवस्तु चाहिँ हामी पृथ्वीमा जे बाँच्छौँ र फुकाउँछौँ सो स्वर्गीयमा पनि त्यस्तै हुनेछ भन्ने विषयमा बोल्न गइरहेको छु। यहाँबाट हामी केही सिक्न गइरहेको छौँ। यहाँ स्क्रिनमा पनि दिएको छ, जे तिमीले पृथ्वीमा बाँध्‍नेछौ सो स्वर्गीयमा बाँधिनेछ र जे तिमीले पृथ्‍वीमा फुकाऔला सो स्वर्गीयमा पनि फुकाइनेछ। जुन मैले यो बाइबलकै खण्डबाट निकालेको, या चाहिँ मैले जस्ट आफ्नै प्रकारले यो टपिक बनाएको छु। र आज हामी सिधै सरसर्ती मत्तीको पुस्तक 16को 15देखि 19 हामी सरसर्ती हेर्नेछौँ र यहाँबाट हामी केही अध्ययन गर्नेछौँ, आज सिक्नेछौँ। मत्तीको 16को 15देखि 19सम्म यहाँ स्क्रिनमा दिएको छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्‍नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्‍वीमा फुकाऔला सो स्वर्गमा पनि फुकाइनेछ। हालेलुया। र हामी यहाँ देख्छौँ विशेष गरी जब येशू ख्रिस्ट चाहिँ हामीले यहाँ मत्ती 16को 13देखि नै हेऱ्यौँ भने येशू ख्रिस्ट चाहिँ कैसरिया फिलिपीमा आउनु हुँदाखेरि त्यहाँ चाहिँ त्यो मुलुकमा आउनु हुँदा चाहिँ आफ्नो चेलाहरूलाई मानिसहरूले चाहिँ मानिसको पुत्रलाई को हुन् भनेर भन्छन् भनेर सोद्धाखेरि चाहिँ कसैले उहाँलाई एउटा अगमवक्ता, कसैले यर्मिया र विभिन्न आफ्नो आफ्नो त्यो एउटा जुन आफ्नो आफ्नो ओपिनियनहरू दिएको थियो, आफ्नो आफ्नो विचारहरू दिएको थियो, येशू ख्रिस्ट चाहिँ को हुनुहुन्छ भनेर त्यो विचारहरू येशू ख्रिस्टले आफ्नो चेलाहरूबाट, अरूले भनेका विचारहरू आफ्नो चेलाहरूबाट सुन्नु भएपछि येशू ख्रिस्टले सिधै आफ्नो चेलाहरूप्रति इङ्गित गरेर यो प्रश्न गर्दछ, तिमीहरू चाहिँ के भन्छौ त, के भन्छौ त भनेर यहाँ भनेको छ। मत्ती 16को 15मा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ भनेर। र फेरि पनि येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई सिधै प्रश्न गर्छ, तिमीहरू चाहिँ म को हुँ भनेर भन्छौ त, को हो भनेर तिमीहरूले चाहिँ भन्छौ भनेर आफ्नो चेलाहरूको विचारलाई पनि, आफ्नो चेलाहरूको बुझाइलाई पनि येशू ख्रिस्टले चाहिँ जान्न चाहनुभयो। त्यति बेला सबै चेलाहरूलाई चाहिँ एउटा रिप्रेजेन्ट गर्दै, सबै चेलाहरूलाई चाहिँ उसले नेतृत्व गर्दै सिमोन पत्रुसले चाहिँ तपाईँ चाहिँ पत्रुसले तपाईँ ख्रिस्ट जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर पत्रुसले जवाब दिएको हामी पाउँछौँ। जब येशू ख्रिस्टले तिमीहरू चाहिँ म को हो भनेर भन्छौ त भन्दाखेरि पत्रुसले चाहिँ तपाईँ परमेश्वरको, जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर पत्रुसले यो जवाब दिन्छ। तब येशू ख्रिस्टले त्यहाँ यो स्पष्ट बनाउँदछ, एउटा प्रष्ट प्रकारले उनीहरूलाई भन्दछ। तब येशूले प्रष्ट पार्नुहुन्छ कि त्यो अद्भुतको ज्ञान र त्यो अलौकिक ज्ञान चाहिँ पत्रुस आफैबाट आएको थिएन भनेर उहाँले प्रष्ट पार्नु हुँदै थियो। किनकि कि 12 चेलाहरूमध्ये पत्रुसलाई मात्रै त्यो जुन एउटा अगुवाई भयो येशू ख्रिस्ट चाहिँ, येशू चाहिँ उहाँ एउटा परमेश्वरको, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ ख्रिस्ट हुनुहुन्छ भनेर चाहिँ पत्रुसलाई त्यो जुन उसको मुखबाट त्यो एउटा प्रकटीकरण भयो त्यो। र त्यति बेला येशू ख्रिस्टलाई चाहिँ थाहा भयो त्यो पत्रुस आफैबाट चाहिँ आएको थिएन, त्यो चाहिँ एउटा अद्भुतको ज्ञान थियो र एउटा अलौकिक ज्ञान थियो, जुन कुरा चाहिँ पत्रुस आफैबाट त्यो आएको थिएन भनेर येशू ख्रीष्टले प्रश्न पार्नुभयो। त्यस पश्चात अर्को कुरा येशू ख्रीष्टले के भन्नुहुन्छ भने पत्रुसलाई त्यो र त्यस पश्चात हामीले हेऱ्यौँ भने मत्ती 16:17 येशू ख्रीष्टले भन्नुहुन्छ, रगत र मासुबाट तिमीलाई त्यो कुरा प्रकट भएको होइन, तर स्वर्गीयमा हुनुहुने उहाँको पिताले प्रकट गर्नुभएको हो भन्नुभयो। र 16:17 मत्ती 16:17 त्यसरी पाउँछौँ। र येशू ख्रीष्टले सिमोन, योनाको छोरा सिमोन, तिमी धन्यका हौ भनेर भनेको छ। किनकि 12 चेलाहरूमध्ये येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर त्यो एउटा ज्ञान चाहिँ पत्रुसलाई मात्रै भएको देख्दाखेरि पत्रुसलाई चाहिँ प्रभु येशूले तिमी चाहिँ धन्यका हौ, तर जुन ज्ञान तिमीले पायौ तिमी आफैबाट आएको होइन, न त यो मानिसहरूबाट प्रकट भएको, न त यो कुनै रगत र मासुबाट प्रकट भएको, तर यो चाहिँ जो स्वर्गीयमा हुनुहुने उहाँको परमेश्वर पिताबाट नै प्रकट गरिएको हो भनेर प्रभु येशूले भन्दै हुनुहुन्छ यहाँ। र हामी त्यसको अलिकति तल त्यही मा हेर्ने भने येशू ख्रीष्टलाई त्यति बेला थाहा भइसकेको थियो कि येशू ख्रीष्टलाई चाहिँ अब उहाँको मृत्यु नजिक आइसकेको छ। जुन अगमवक्ताहरूको जुन अगमबाणीहरू भएको थियो त्यस अनुसार उहाँको मृत्युको समय नजिकै आइसकेको छ भन्ने उहाँलाई थाहा भएको थियो। किनभने हामी मत्ती 16:21 र मत्ती 17:22 र 23 पनि हेऱ्यौँ भने त्यहाँ येशू ख्रीष्ट आफैले आफ्नो मृत्युको दुई दुईचोटि अगमबानी गरिसकेको थियो। मत्ती 16:21 र मत्ती 17:22 र 23 उहाँ आफैले आफ्नो मृत्युबारे अगमबानी गरिसक्नु भएको थियो। त्यसैले उहाँले आफ्नो मण्डलीलाई चाहिँ बसाल्न चाहनु हुँदै थियो, किनकि उहाँको मृत्यु हुनेवाला थियो, उहाँलाई थाहा भइसकेको थियो कि थियो। त्यसैले उहाँ चाहिँ एउटा आफ्नो मण्डली चाहिँ, एउटा दह्रो मण्डली चाहिँ आफ्नो चेलाहरूद्वारा चाहिँ उहाँ बसाल्न चाहनुहुन्थ्यो, उहाँ स्थापित गर्न चाहनुहुन्थ्यो। त्यसै कारण उहाँले आफ्नो मण्डली त्यो चट्टानमा स्थापित गर्न चाहनुभयो, जुन चट्टान चाहिँ येशू ख्रीष्टको शिक्षा थियो, ताकि नरकको ढोकाहरू त्यसमाथि विजयी हुन पाउने छैनन्। र यहाँ हामी मत्ती 16:18 हेऱ्यौँ भने येशू ख्रीष्टले चाहिँ आफ्नो मण्डली चाहिँ त्यो चट्टानमाथि, जुन चट्टान चाहिँ उहाँको आफ्नै शिक्षा, येशू ख्रीष्टको शिक्षा, जुन शिक्षा रूपी चट्टानमा चाहिँ उहाँले आफ्नो मण्डली स्थापित गर्नु चाहनुभयो, र ताकि त्यो नरकको ढोकाहरू चाहिँ त्यो उहाँले स्थापित गर्नुभएको मण्डलीमाथि चाहिँ त्यो नरकको ढोकाहरू अथवा शैतानको कुनै पनि चालखेलहरू, जालझेलहरू, शैतानको युक्तिहरू चाहिँ त्यो मण्डलीमाथि कहिले पनि सफल नहोस्। त्यो मण्डलीलाई आक्रमण गर्दा त्यो मण्डली माथि मण्डलीलाई कहिले पनि ध्वस्त गर्न नसकोस्, मण्डलीलाई कहिले पनि त्यो एउटा कुदिशातिर लाने अथवा त्यो मण्डलीलाई भत्काउन नसकोस् भनेर उहाँले चाहिँ आफ्नो मण्डली चाहिँ आफ्नो शिक्षाको चट्टानमा अथवा एउटा ख्रिस्ट सेन्टर अथवा एउटा क्राइस्ट केन्द्रित एउटा आफ्नो मण्डली चाहिँ उहाँले स्थापित गर्नु चाहनुहुन्थ्यो। साँच्ची नै आज हाम्रो मण्डलीहरू धेरै त्यस्तो मण्डलीहरू हुन्छ जहाँ शिक्षाको अभाव हुन्छ, कति अब फितलो शिक्षाहरू हुन्छ, जस्तो भए पनि एउटा आफ्नो एउटा मोडरेट प्रकारले जाने, तर बाइबलमा जे लेखिएको छ त्यो शिक्षालाई सही प्रकारले नसिकाइने त्यस्तो मण्डलीहरू पनि आज धेरै हामी देख्न सक्छौँ। जुन मण्डलीहरू चाहिँ साँच्ची नै आज यो देशमा सरकार परिवर्तन भएको छ, विभिन्न कुराहरू आउन सक्छ सरकारको जुन एउटा एक्जिक्युटिभ अर्डरहरू, र मण्डलीमा हुनसक्छ त्यस्तो विभिन्न सतावटहरू आउन सक्छ सरकारहरूबाट पनि, सरकारबाट या त कुनै न कुनै कुराबाट त्यस्तो विभिन्न सतावटहरू आउन सक्छ। तर त्यति बेला मण्डली चाहिँ त्यो बाइबलको सही शिक्षालाई पालन गर्छ कि शिक्षालाई अगाडि बढाउने हो कि त सरकारले जुन दिएको म्यान्डेटलाई अथवा एजेन्डालाई पुरा गर्ने हो। यदि हाम्रो मण्डलीहरू चाहिँ आज साँच्चै नै येशू ख्रिस्टको चट्टानमा, येशू ख्रिस्टको जुन शिक्षा रूपी चट्टानमा बसालिएको छैन भने, जस्तै एउटा घर चट्टानमाथि बसालेको, चट्टानको जगमा बसालेको घर चाहिँ जस्तै आँधीहुरी तुफान आउँदाखेरि त्यो चाहिँ एउटा मजबुत बस्छ, तर एउटा बलुवामाथि बनाएको घर चाहिँ भत्किन्छ भने जस्तै यदि आज हाम्रो मण्डलीहरू चाहिँ येशू ख्रिस्टको त्यो एउटा चट्टान रूपी शिक्षामा बसालिएको छ भने हाम्रो मण्डली जस्तै तुफानहरू आए पनि, हाम्रो मण्डलीमा जस्तै शैतानको युक्तिहरू भए पनि, षड्यन्त्रहरू भए पनि हाम्रो मण्डली चाहिँ जहिले एउटा दह्रो बस्नेछ, दृढ बस्नेछ, कहिले पनि डक्ने छैन भनेर हामी एउटा विश्वस्त हुन सक्छौँ। र आज मण्डलीहरूमा त्यस्तो शिक्षाको खाँचो छ जुन चाहिँ साँच्चै नै प्रभु यो ख्रिस्ट केन्द्रित हुनुपर्दछ, जुन ख्रिस्टको शिक्षा हो। र येशू ख्रिस्टले आफ्नो मण्डली चाहिँ त्यो आफ्नो मृत्यु हुनुभन्दा अगाडि नै त्यस्तो आफ्नै शिक्षाको चट्टान रूपी शिक्षा माथि स्थापित गर्न चाहनुहुन्थ्यो। र पत्रुसले येशू चाहिँ शरीरमा आउनु भएको परमेश्वर हुनुहुन्छ भनेर महसुस गर्नु नै उसलाई स्वर्गीयको राज्यको साँचाहरू दिइनु थियो। यहाँ मत्ती 16:18, मत्ती 16:19, सरी, जुन 19को पहिलो भागमा, पहिलो खण्डमा हामीले हेर्ने भने, मत्ती 16:19को पहिलो खण्डमा हामीले हेर्ने भने, म तिमीहरूलाई स्वर्गीयको साँचाहरू, राज्यका साँचाहरू दिनेछु, जे तिमीले दिनेछु भनेर भनेको छ। स्वर्गीयको साँचाहरू के हो त? आज हामीले यहाँ बाइबलमा हेर्ने हो भने अब स्वर्गीयको साँचाहरू चाहिँ जसरी पत्रुसले चाहिँ त्यो स्वर्गीयको रहस्यलाई, येशू ख्रिस्ट चाहिँ को हो, त्यो 12 चेलाहरूमध्ये अरू कसैलाई थाहा थिएन, तर उसलाई त्यो एउटा अलौकिक ज्ञान, त्यो अद्भुतको ज्ञान भयो कि येशू ख्रिस्ट चाहिँ जीवित परमेश्वर हुनुहुँदो रहेछ, उहाँ चाहिँ परमेश्वर शरीरमा आउनु भएको रहेछ भनेर त्यो ज्ञान महसुस हुनु नै, त्यो ज्ञान हुनु नै उसले चाहिँ स्वर्गीयको साँचो प्राप्त गर्दै गरेको हामी यहाँ देख्न सक्छौँ यो खण्डमा, मत्ती 16:18, सरी 19मा, 19को पहिलो भागमा। उसलाई स्वर्गीयको राज्यको साँचाहरू दिनु थियो। साँचाहरू चाहिँ, साँचाहरू साँच्चै नै हामीले यो साँचोहरू अथवा चाबी, चाबी पनि भन्छौँ हामी या साँचाहरू पनि भन्छौँ। नेपालीमा जुन विभिन्न अर्थ हुन्छ, विभिन्न प्रकारले भन्न सकिन्छ। साँचाहरू या चाबीहरू चाहिँ ढोकाहरू उगार्ने या बन्द गर्ने काम गरिन्थ्यो उहिले पनि। र त्यो अब जुन यहुदीहरूको त्यो समयमा, यीशु ख्रिस्टको समयमा भने अहिले पनि साँचाहरू चाहिँ ढोका बन्द गर्ने या त्यसलाई खुलाउने अथवा उघार्ने काम गरिन्छ या बक्सहरू। र एउटा भण्डारेले त्यो साँचोहरू पाएको हुन्छ, त्यो साँचोको एउटा झुत्ताइ उहाँ त्यो भण्डारेले चाहिँ जे चाहे त्यो जे जति पनि चाबीको जुत्ताहरू छ, जे जेको सबै कुरा खोल्नु र बन्द गर्नु सक्छ। त्यस्तै येशू ख्रिस्टले पनि आफ्नो चेलाहरूलाई चाहिँ साँचाहरू, स्वर्गीयको साँचाहरू चाहिँ दिन चाहनुहुन्थ्यो। र यो साँचाहरू चाहिँ के के थियो त? साँचाहरू दिन चाहनुहुन्थ्यो। यस खण्डमा येशू ख्रिस्टले आफ्नो मण्डली उहाँको शिक्षाको चट्टानको जगमाथि बसालेर आफ्ना चेलाहरूलाई त्यस मण्डलीको अगुवा बनाउन चाहनुभयो। हामी यहाँ हेर्ने भने यो अर्को खण्डमा चाहिँ येशू ख्रिस्टले जुन मत्ती 16:19मै यो चाबीको कुराहरू, साँचोको कुराहरू गरेको छ। येशू ख्रिस्टले चाहिँ आफ्नो मण्डली चाहिँ आफ्नो शिक्षाको चट्टान माथि बसालेर आफ्नो चेलाहरूलाई चाहिँ त्यो मण्डलीको अगुवाहरू अथवा देखरेख गर्ने बनाउनु चाहनु भएको थियो। र त्यसै गरी उहाँले येशू ख्रीष्टले चेलाहरूलाई स्वर्गीय राज्यको देशहरू, स्वर्गीय राज्यको ढोकाहरू खोलेर त्यसभित्र पस्नको निम्ति निमन्त्रण दिनलाई साँचा रूपी अधिकार दिँदै हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस्, अब अधिकार पनि एउटा साँचोको रूपमा लिन्छ। येशू ख्रीष्टले चाहिँ आफ्नो मण्डली जुन उहाँले स्थापित गर्नु चाहनुहुन्थ्यो चट्टानमाथि, उहाँको शिक्षाको चट्टानमाथि, र त्यो मण्डलीलाई देखरेख गर्ने अगुवाहरू चाहिँ आफ्नै चेलाहरू थियो, 12 चेलाहरूमा लाई उहाँले बनाउनु चाहनुभयो। र त्यो मण्डली जुन उहाँले स्थापना गर्नुभएको मण्डली को अगुवाहरू र त्यो साँचाहरू, त्यो उहाँको स्वर्गीयको राज्यको साँचाहरू, ढोका खोल्नको निम्ति साँचाहरू चाहिँ, साँचा रूपी अधिकार चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई दिन चाहनुभयो, ताकि आफ्नो चेलाहरूले चाहिँ जब त्यो जुन अधिकार सुसमाचार प्रचार प्रसार गर्ने अधिकारहरू भयो र उनीहरूले बिरामीहरूमाथिहरू हात राखेर प्रार्थना गर्दा बिरामीहरू चङ्गाई हुने, विभिन्न आश्चर्य काम गर्ने। जब येशू ख्रीष्ट स्वर्ग आरोहण हुनुभयो तब त्यो पेन्टिकोसको दिनमा चाहिँ चेलाहरूले चाहिँ उनीहरूले त्यो पवित्र आत्मा उनीहरूले प्राप्त गरेको छ। पवित्र आत्माको जुन उनीहरूले भरपुरी बप्तिस्मा पाएको छ, तब चेलाहरूले चाहिँ त्यस पछाडि चाहिँ सुसमाचार प्रचार प्रसार आश्चर्य कामहरू गर्दै र पत्रुसले यरूशलेममा गएर बोल्दाखेरि एकै दिनमा 3000 मानिसहरूलाई यहुदीहरूले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेको छ, ग्रहण गरेको छ। यसरी आश्चर्य कामहरू भएको छ। जब येशू ख्रीष्टले चाहिँ जुन एउटा साँचा रूपी अधिकार चाहिँ उनीहरूलाई दिएको थियो, त्यस पछाडि चाहिँ उनीहरूले त्यो एउटा शक्तिको कामहरू गर्यो। आज चेलाहरूलाई मात्रै नभएर आज यो हाम्रो अहिलेको मण्डलीहरूमा हामी सबैलाई प्रभु येशूले, परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ, त्यो साँचाहरू दिनुभएको छ, अथवा त्यो पवित्र आत्माको दान प्रदान हामीले पनि पाएका छौँ र हामीले पनि त्यो चेलाहरूले जस्तै काम गर्ने दिन आएको छ र हामीले गर्नुपर्छ। र मत्ती 16:19 पहिलो भागमा यो प्रस्ट्याएको छ र मत्ती 16:19 दोस्रो भागमा येशू ख्रीष्टले आफ्नो चेला पत्रुसलाई इङ्कित गरेर भन्दै हुनुहुन्छ भने मत्ती 18:18 पुरै खण्डमा आफ्नो सबै चेलाहरूलाई इङ्कित गरेर त्यही कुरा दोहोऱ्याएर भन्दै हुनुहुन्छ। साँच्चै नै हामीले हेर्ने भने यो मत्ती 16:19 दोस्रो भाग र मत्ती 18:18 चाहिँ एउटै छ। तिमीहरूले जे स्वर्गीय पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गीयमा फुकाइनेछ र तिमीहरूले जे पृथ्वीमा बाँध्छौ त्यो स्वर्गीयमा बाँधिनेछ भनेर त्यही कुरा प्रभु येशूले दोहोऱ्याउनु भएको छ। पहिलो मत्ती 16:19 पहिलो भागमा चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो चेला, प्रिय चेला पत्रुसलाई इङ्कित गरेर भनेको थियो यो कुरा। तर दोस्रो पल्ट चाहिँ आएर प्रभु येशू ख्रीष्टले सबै चेलाहरूलाई नै तिमीहरूलाई, पहिला चाहिँ पत्रुसलाई तिमीलाई म यो साँचा दिँदैछु, स्वर्गीयको साँचो, र तिमीले जे पृथ्वीमा फुकाउँछौ अथवा खोल्छौ त्यो स्वर्गीयमा खोलिनेछ र जे तिमीले पृथ्वीमा बाँध्छौ त्यो स्वर्गीयमा बाँधिनेछ भनेर प्रभु येशूले भन्नुभयो भने, तर 18:18 आएर चाहिँ प्रभु येशू ख्रीष्टले सबै चेलाहरूलाई त्यही कुरा दोहोऱ्याउनु भएको हामी देख्छौँ। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले यो बाँध्ने र फुकाउने बारेमा चाहिँ जब यो हामी दोहोरिएको देख्छौँ, उहाँले एकदमै महत्त्व दिएको हामी देख्छौँ। किनकि आज हामीले यस संसारमा छँदाखेरि जे कुरा पनि हामी बाँध्छौँ या फुकाउँछौँ त्यो चाहिँ स्वर्गीयमा त्यो हुनेछ। अथवा हामीले यदि हामीलाई कसैले मन दुखाएको छ र कसैप्रति हामीले तितोपना बोकेको छौँ भने, यदि आज हामीले त्यसमा कसैलाई क्षमा दिएनौँ भने, कसैले हामी माथि चोट पुर्याएको छ भने उनीहरूलाई हामीले क्षमा दिएनौँ, हाम्रो हृदयलाई हामीले खोलेनौँ, फुकाएनौँ भने स्वर्गीयमा पनि त्यो कुरा फुकाइने छैन, बाँधिनेछ। यदि हामीले त्यो कुरा चाहिँ क्षमा नगरेर हाम्रो हृदयलाई नखुलाएर हामी बाँधिराख्यौँ भने त्यो कुरा चाहिँ स्वर्गीयमा पनि बाँधिनेछ भनेको छ। तर यदि हामीले यो पृथ्वीमा छँदा त्यो कुराहरू फुकायौँ, यस्तै क्षमादानको कुराहरूमा चाहिँ हामीले यदि त्यो कुरालाई हामीले फुकायौँ, पश्चाताप गऱ्यौँ भने त्यो कुरा चाहिँ स्वर्गीयमा पनि फुकाइनेछ। र मलाई यो जब मैले यो पदहरू, यो खण्डहरू, बाइबलको खण्डहरू म जब पढ्थेँ, यो विषयमा मलाई एकदमै बुझ्न, यसको गहिराइमा बुझ्नको लागि मलाई एकदमै उत्सुकता जागेर आउँथ्यो। म प्रार्थना गर्थेँ, बुझ्न सक्दिनँ थिएँ म सुरु सुरुमा। र यो अहिले पनि मलाई अझै पनि प्रष्ट मैले बुझ्न सकेको छुइनँ, यसको मैले प्रकाश पाउन सकेको छुइनँ। तर जे जति मैले प्रकाश पाएँ तपाईँहरूलाई बुझाउन म चाहिरहेको छु, बुझाउने कोसिस गरिरहेको छु। प्रष्ट बुझाउन सकिनँ, मलाई क्षमा गर्नुहोला। र यो एकदमै म चाहिँ के देख्छु भने जब यो दुईटा च्याप्टरमा मत्ती 16:19 र मत्ती 18:18 यसरी प्रभु येशू ख्रीष्टले त्यही कुरा दोहोऱ्याउनु भएको छ घरिघरि। यसमा चाहिँ यो बाँध्ने र फुकाउने कुरा चाहिँ एकदमै उहाँले महत्त्व दिएको, महत्त्वपूर्ण प्रकारले लिएको हामी यहाँ देख्छौँ। र मत्तीको पुस्तक 18:18 बुझ्नको निम्ति हामी मत्तीको 18:15-17 म पढ्नेछु। सायद मैले यहाँ रेफरेन्समा दिएको छैन। मत्ती 18 म पढ्दैछु यहाँनिर। अपराध गर्ने भाइ, तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसले दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुई जनालाई लैजाऊ र दुई वा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। त्यसले मण्डलीको बात पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। यहाँ हामी यो मत्ती 18:15-17 हामी यो सरसर्ती हेर्दा के पाउँछौँ भने यो पदहरूमा यहाँ चाहिँ जुन मण्डलीमा एउटा क्षमादानहरू अथवा कुनै पनि त्यस्तो अपराधहरू अथवा कुनै पनि त्यो एउटा गम्भीर खालको पापहरू कसै मण्डलीले गर्छ भने मण्डलीको सदस्यहरूले त्यस्तो गम्भीर पापमा कोही गिरेको छ या त कसैले घरिघरि त्यस्तो अपराधहरू दोहोऱ्याउँछ भने मण्डलीको अगुवाहरू या धर्मगुरुहरूले चाहिँ उनीहरूको सुधारको निम्ति, मण्डलीको सदस्यको उनीहरूको आत्मिक सुधारको निम्ति आवश्यक उनीहरूलाई डिसिप्लिन गर्ने कुराहरू पनि हामी देख्छौँ। यहाँ उनीहरूलाई एउटा आवश्यक त्यस्तो अनुशासनमा राख्ने कुराहरू पनि हामी यहाँ देख्छौँ। र यसरी यो मत्ती 18:18 जुन बाँध्ने र फुकाउने भनिएको छ, यहाँ चाहिँ यदि हामीले मण्डलीमा कुनै त्यस्तो गल्ती कमजोरी हुँदैछ, त्यस्तो अपराधहरू कोही सदस्यहरूले गर्दैछ या त गम्भीर पापहरू गर्दैछ भने हामीले त्यो कुरालाई उनीहरूको आत्मिक सुधारको निम्ति, उनीहरूलाई त्यो पापमा फस्नबाट बचाउनका लागि हामीले एउटा काउन्सिलिङहरू गरेर अथवा अगुवाहरूले काउन्सिलिङ गरेर उनीहरूलाई सही बाटोमा ल्याउनको निम्ति, उनीहरूको आत्मिक सुधारको निम्ति उनीहरूलाई सही बाटोमा ल्याउन सक्यो भने यस्ता कुराहरू पनि स्वर्गीयमा फुकाइनेछ। यो कुरा चाहिँ आज मण्डलीमा अथवा पृथ्वीमा हामीले फुकाउँदै गरेको हुन्छौँ। त्यस्तो कुराहरू हामीले त्यो सुधारको कुराहरू गऱ्यौँ भने त्यस्ता कुराहरू चाहिँ स्वर्गीयमा पनि फुकाइनेछ। त्यो कुरा चाहिँ एउटा स्वर्गीयमा पनि रेकर्ड रहनेछ भन्ने कुराहरू हामी जान्दछौँ। हालेलुया। र हामी यूहन्ना 20:23 हेर्नेछौँ। यूहन्ना 20:23 मैले रेफरेन्समा दिएको छुइनँ। जसका पाप तिमीहरू क्षमा गर्छौ तिमीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। साँच्चै नै आज हामी मानिसलाई कुनै पनि मानिस अरू मानिसको पाप क्षमा गर्ने अधिकार छैन या कुनै पनि त्यस्तो हामीलाई त्यो शक्ति छैन। परमेश्वर बाहेक त्यो पाप क्षमा गर्ने हामीलाई कुनै पनि अधिकार या शक्ति छैन। किनभने पाप क्षमा गर्नुहुने त परमेश्वर मात्र या येशू ख्रीष्टले मात्र पाप क्षमा गर्न सक्नुहुन्थ्यो। तर यो भर्समा यो बाइबलको खण्डले के भन्न चाहेको भन्ने यहाँ मैले अलिकति यहाँ नोट लेखेको छु। येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गर्दा मानिसको पाप क्षमा हुनु नै सत्य क्षमा हुने सत्य कुरो नै यस खण्डको गहन सुसमाचार हो। साँच्चै नै यहाँ हेर्ने भने यो हामी मानिसले चाहिँ अरू मानिसलाई क्षमा गर्न सक्ने कुरो होइन। तर यदि कोही मानिस जसले परमेश्वरलाई चिनेको छैन, जसले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकारेको छैन, उसले चाहिँ आफ्नो पापलाई स्वीकारेर येशू ख्रीष्टलाई चाहिँ तपाईँ मेरो उद्धारकर्ता र मुक्तिदाता भनेर यदि स्वीकार्छ भने त्यो व्यक्तिको निम्ति, त्यो मानिसको निम्ति चाहिँ पाप क्षमा हुने कुरा यहाँ यो बाइबलको खण्डमा देखाइएको छ। यो कुरा पनि यदि कुनै पापीले आफ्नो पापलाई स्वीकार्छ र पश्चाताप गर्छ भने चाहिँ आज यो संसारमा, यो पृथ्वीमा चाहिँ उसले त्यो कुरा चाहिँ, त्यो पापको कुरा चाहिँ उसले फुकाउँदै गरेको हुन्छ। जब उसले यो पाप पश्चाताप गरेर यो संसारमा फुकाउँछ भने त्यो चाहिँ स्वर्गीयमा फुकाइनेछ। हालेलुया। उसले स्वर्गीयमा पनि त्यो फुकाउँदै गरेको हुन्छ त्यो पाप। उसले चाहिँ त्यो पश्चाताप गरेर प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर यस संसारमा पृथ्वीमा फुकाउँछ भने त्यो उसले त्यो कुरा चाहिँ स्वर्गीयमा पनि फुकाएको हुन्छ। तर यदि कोही व्यक्तिले सुसमाचार सुनेर, प्रभु येशू ख्रीष्टको सुसमाचार सुनेर पनि आफ्नो हृदयलाई कठोर बनाएर यस पृथ्वीमा हुँदा बाँच्छ भने त्यो कुरा स्वर्गीयमा पनि बाँधिनेछ। त्यो कुरा उसलाई स्वर्गीयमा पनि त्यो कुराबाट कहिले पनि क्षमा हुने छैन। ऊ स्वर्गीय जान सक्ने छैन, तर ऊ चाहिँ नरक जानेछ। यो कुरा यो चाहिँ मत्ती 18:18 यो कुराले, यो भर्सले, यो पदले चाहिँ प्रस्ट्याएको छ। प्रेरित 10:43 यसरी लेखिएको छ, यो पनि मैले रेफरेन्समा दिएको छैन। सबै अगमवक्ताहरूले उहाँ येशू ख्रीष्टको गवाही दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँद्वारा पाप क्षमा पाउँछ भनेर। साँच्चै नै जुन अगमवक्ताहरूले चाहिँ गवाही दिएको छन् कि हामीमाथि, उहाँमाथि विश्वास गर्ने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने र गर्ने प्रत्येक मानिसले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ भनेर भनिएको छ। आज हामी आफैले मानिसले कसैको पापलाई क्षमा गर्न सक्ने होइन, किनभने हामी परमेश्वर होइन, परमेश्वरको मात्र त्यो अधिकार छ, त्यो शक्ति छ। तर हामीलाई पनि एउटा प्रभु येशू ख्रीष्टले जुन एउटा सुसमाचारको, उहाँको एउटा सत्य सुसमाचारको एउटा चाबी हामीलाई दिनुभएको छ, अधिकार, जुन अधिकारद्वारा हामीले अरू मानिसलाई जो बाँचेको छैन, जो अन्य जाति छ, उनीहरूलाई हामी सुसमाचार सुनाउन सक्छौँ, सत्य कुरा सुनाउन सक्छौँ। र यदि उनीहरूले पश्चाताप गर्छ भने येशू ख्रीष्टको नाउँद्वारा चाहिँ त्यो मानिसको पाप क्षमा हुन्छ भनेर हामी यो बाइबलको खण्डबाट बुझ्न सक्छौँ। र यसरी चाहिँ पृथ्वीमा जे कुरा हामी फुकाउँछौँ, कसैलाई सुसमाचार सुनाएर, कसैको आत्मालाई बचाएर, त्यो कुरा चाहिँ स्वर्गीयमा पनि फुकाइनेछ। तर यदि हामीले यहाँ सुसमाचार सुनाउन सकेनौँ, हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टको हामीलाई सुसमाचार हामीले पाएका छौँ, हामीमा पवित्र आत्मा छ, आत्मा हाम्रो साथमा हुनुहुन्छ, तर त्यो कुरालाई प्रभु येशू ख्रीष्टको सत्य सुसमाचारलाई आज हामीले मानिसहरूमा सुनाएनौँ भने हामीले त्यो कुरा स्वर्गीयमा पनि, त्यो कुरा चाहिँ हामीले यस पृथ्वीमा बाँधिरहेको हुन्छौँ र स्वर्गीयमा पनि त्यो कुरा चाहिँ बाँधिनेछ, फुकाइने छैन भनेर स्पष्ट पारेको छ। येशू ख्रीष्टले आज मण्डलीलाई पाप क्षमाको घोषणा गर्नको निम्ति र यदि पश्चाताप नगरेमा त्यसको पापलाई क्षमा गर्न इन्कार गर्नको निम्ति अधिकार दिनुहुन्छ। हेर्नुहोस् त, येशू ख्रीष्टले चाहिँ आज हामीलाई मानिसहरूलाई चाहिँ पश्चाताप गर्नको निम्ति र कसैले पश्चाताप गर्दैन भने उसको पापलाई, पश्चाताप गर्ने मानिसको पापलाई क्षमा गर्नको निम्ति र कसैले पश्चाताप गर्दैन भने उसको पापलाई इन्कार गर्नको निम्ति त्यो हामीलाई एउटा अधिकार दिएको छ भनेर यो वचनले स्पष्ट पारेको छ। तर मानिसलाई एउटा स्वइच्छा दिएको छ, एउटा अनन्त स्वइच्छा दिएको छ। हामी या त परमेश्वर आत्मिक कुरालाई रोज्न सक्छौँ, या त भौतिक कुरालाई, संसारिक कुरालाई रोज्न सक्छौँ, या त हामी ज्योतिलाई रोज्न सक्छौँ या अन्धकारलाई रोज्न सक्छौँ। त्यो हामी सबैको आफ्नो स्वइच्छा छ। तर हामी यदि सही कुरालाई, आत्मिक कुरालाई यहाँ संसारमा रोज्छौँ भने त्यो कुरा चाहिँ हामीले संसारमा फुकाउँदैछौँ र स्वर्गीयमा पनि फुकाइनेछ। तर यदि हामीले हाम्रो हृदयलाई बाँध्छौँ र आत्मिक कुरालाई रोज्दैनौँ तर भौतिक कुरालाई, संसारिक कुरालाई रोज्छौँ भने स्वर्गीयमा चाहिँ त्यो कुराहरू बाँधिनेछ तर फुकाइने छैन। र हामीले त्यसै गरी यदि हामीले कसैको पापलाई, कसैले हाम्रो विरुद्धमा पाप गरेको छ, कसैले हामीलाई चोट पुर्याएको छ र यदि हामीले त्यो व्यक्तिलाई अथवा आफ्नो भाइलाई क्षमा गर्यौँ भने हामीलाई पनि हाम्रो परमेश्वर पिताले स्वर्गीयमा क्षमा गर्नुहुनेछ। हालेलुया। तर यदि हामीले यस संसारमा त्यो कुराहरू हामीले क्षमा गर्न सकेनौँ, ती तितोपनलाई हामीले बाँधिराख्यौँ भने आफ्नो भाइको त्यो जुन अपराधलाई हामीले क्षमा गर्न सकेनौँ र त्यो भाइको अपराधलाई हामीले बाँधिराख्यौँ आफ्नो हृदयमा भने त्यो कुरा स्वर्गीयमा पनि बाँधिनेछ। परमेश्वर पिताले हामीलाई क्षमा गर्नुहुन्न। यदि हामीले भाइलाई क्षमा गर्यौँ भने, आफ्नो भाइलाई क्षमा गर्यौँ भने स्वर्गीयको पिताले हाम्रो पापलाई क्षमा गर्नुहुनेछ। तर यदि हामीले क्षमा गरेनौँ भने त्यो कुरा पिताले हाम्रो निम्ति क्षमा गर्नुहुने छैन। आमेन, हालेलुया। र यति भन्दै आजको मेरो वचनलाई, मलाई लाग्छ मेरो जुन विषय, जे कुरा हामी स्वर्ग पृथ्वीमा बाँध्छौँ त्यो कुरा स्वर्गीयमा पनि बाँधिनेछ, जे कुरा पृथ्वीमा फुकाउँछौँ त्यो कुरा स्वर्गीयमा पनि फुकाइनेछ भन्ने केही कुरा मैले बुझाउन सकेँ होला भन्ने म आशा गर्छु। र यति भन्दै म आजको वचनलाई यहीँ राख्न चाहन्छु र छोटो म प्रार्थना गर्न चाहन्छु।